हामी तपाईलाई एउटा फोटो देखाउँदैछौँ। हुन त यो फोटो जेनजी आन्दोलनपछि हामी सबैले कैयन पटक देखेका छौँ, तर तपाईलाई कसले यो फोटो खिचेको हो भनेर थाहा नहुन सक्छ। यो फोटो नेपाली फोटो पत्रकार नरेन्द्र श्रेष्ठले खिचेका हुन् र यो फोटोले नेपाली फोटो पत्रकारिताको क्षेत्रमा एउटा उपलब्धि हासिल गरेको छ। फोटो पत्रकार नरेन्द्र श्रेष्ठले वर्ल्ड प्रेस फोटो 2026 को अवार्ड जित्दै अन्तर्राष्ट्रिय स्तरमा नेपालको नाम उज्यालो बनाएका छन्। Best Central and South Asia क्षेत्र अन्तर्गत सिङ्गल इमेज विधामा प्राप्त यो सम्मान केवल एउटा जित मात्र होइन, यो नेपाली आँखाले देखेको सत्यको अन्तर्राष्ट्रिय स्वीकार पनि हो। श्रेष्ठले जितेको तस्बिरले गत वर्षको सेप्टेम्बरमा भएको जेनजी आन्दोलनको एक अत्यन्तै मार्मिक क्षणलाई कैद गरेको छ। उक्त तस्बिरमा नेपालको प्रशासनिक केन्द्र सिहंदरबार आगोले जलेर ध्वस्त भइरहेको देख्न सकिन्छ। तर त्यो आगो केवल एउटा भवनमा थिएन, त्यो समयको आक्रोश, निराशा र परिवर्तनको चाहनाको ज्वाला पनि थियो सायद। यो तस्बिर 141 देशका 3747 फोटोग्राफरहरूले पठाएका 57,376 तस्बिरहरूबाट छनौट भएको हो। यति ठूलो प्रतिस्पर्धा जित्नु केवल उपलब्धि मात्र होइन, इतिहासकै एउटा बलियो क्षण पनि हो नेपालका लागि। भनिन्छ तस्बिर बोल्दैन, तर यो तस्बिरले धेरैलाई बोल्न बाध्य पनि बनाएको थियो। नरेन्द्र श्रेष्ठको यात्रा कान्तिपुर प्रकाशनबाट सुरु भएको थियो। नेपालका राजनैतिक आन्दोलन र प्राकृतिक विपत्तिहरू जस्तै 62-63को जनआन्दोलन, 72 सालको भूकम्प लगायतमा उनले फोटोहरू खिचेर अन्तर्राष्ट्रिय रूपमा ख्याति कमाइसकेका छन्। पहिले पनि विश्व प्रेस फोटोमा उनका तस्बिरहरू देखिएका थिए। ती क्षणहरू प्राय विदेशी आँखाबाट कैद भएका थिए। पत्रकार श्रेष्ठ भन्छन्, विगतमा नेपाली फोटो पत्रकार नै घटनास्थलका पहिलो साक्षी हुन्थे, तर अरूले कैद गरेको तस्बिर विश्वमा फैलिन्थ्यो। अब भने सम्भवतः कथा बदलिएको छ। वर्षौंदेखि अरूले हाम्रो कथा सुनाइरहेका थिए तस्बिरका माध्यमबाट। अब हामी आफैले आफ्नो इतिहास कैद गर्न थालेका छौँ। यो जित एउटा व्यक्तिको मात्र होइन, सम्पूर्ण नेपाली फोटो पत्रकारिताको सामूहिक गर्व पनि हो। यो जितले देखाएको छ अब हामी हाम्रा आफ्ना कथाहरू विदेशी लेन्सबाट होइन, आफ्नै दृष्टिबाट विश्वमा पुर्याउन सक्छौँ। र नरेन्द्र श्रेष्ठको सफलता एउटा सङ्केत हो, नेपाल अब केवल खबर होइन, खबर बनाउने देश पनि हो। आगामी मे 28मा नेदरल्यान्ड्समा हुने औपचारिक समारोहमा श्रेष्ठले 1000 युरो नगद पुरस्कारसहित अन्तर्राष्ट्रिय प्रदर्शनीमा आफ्नो काम प्रस्तुत गर्नेछन्। फोटो पत्रकार श्रेष्ठलाई धेरै धेरै बधाई अनि शुभकामना।